समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा महिला अधिकार र लैङ्गिक समानता कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको उद्घोष। स्वास्थ्यमा समस्या देखिएपछि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड उपचारका लागि भर्ना। दैलेखमा पेट्रोलियम पदार्थको सफल नमुना परीक्षण, व्यावसायिक उत्खननका लागि चिनिया टोलीसँग दोस्रो चरणको सम्झौता तयारी। बाढी र पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध, यात्रुहरूले शास्ति भोग्दै। र स्टार खेलाडी लियोनल मेसीको कप्तानीमा फिफा विश्वकप 2026 का लागि अर्जेन्टिनाको 26 सदस्यीय टोली घोषणा।
समता समाचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आठौं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा दिएको शुभकामना सन्देशमा उनले नेपालको संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गर्दै राज्यका सबै निकायमा समानुपातिक तथा समावेशिक प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले बाल विवाह, बोक्सी प्रथा, छाउपडी दाइजो तथा तिलक लगायतका कुप्रथा र लैङ्गिक, घरेलु र डिजिटल हिंसाको अन्त्यका लागि कानुनी व्यवस्थासँगै सामाजिक चेतना अभिवृद्धि आवश्यक रहेको बताएका छन्। महिला अधिकारको संरक्षण र प्रवर्धनका लागि राज्य, समुदाय तथा सरोकारवाला सबै पक्षको सक्रिय सहकार्य आवश्यक रहेकोमा उनले जोड दिएका छन्। प्रधानमन्त्रीले आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा पछाडि परेका महिलाको सशक्तिकरण मार्फत आत्मनिर्भर र समृद्ध समाज निर्माण गर्नुपर्नेमा जोड दिँदै महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, शोषण र भेदभाव अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको सन्देशमा उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि प्रचण्डलाई अस्पताल भर्ना गरिएको उनको सचिवालयले जनाएको छ। उनलाई मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। उनलाई निमोनिया भएको छ। प्रचण्ड अस्वस्थ भएका कारण शुक्रबार गणतन्त्र दिवसको समारोहमा पनि सहभागी भएका थिएनन्। सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्ध, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सहकार्य र सक्रिय भूमिका आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकार गलत दिशामा गएमा वा काम गर्नमा ढिलाइ भएको अवस्थामा घन्टी बजाएर सचेत गराउन आग्रह गरे। उनले कानुन निर्माण प्रक्रियामा सुझाव दिन र सरकारका कमजोरीप्रति समयमै सचेत गराउन आग्रह पनि गरे। सभामुख अर्यालले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य वर्तमान पुस्ताले नै पूरा गर्नुपर्नेमा जोड दिए। उनले निजी क्षेत्रलाई प्रोत्साहन गरी लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने बताए। विदेशीका नेपाली युवालाई स्वदेशमै फर्काउनुपर्ने अवस्था निर्माण गर्नुपर्ने तथा नेपाललाई बस्न र लगानी गर्न उपयुक्त राष्ट्रका रूपमा विकास गर्नुपर्नेमा उनले जोड दिए। नेपालका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई विश्वसामु प्रभावकारी रूपमा प्रवर्धन गर्नुपर्ने उल्लेख गर्दै उनले लुम्बिनी, सगरमाथा, पशुपतिनाथ मन्दिर, मुक्तिनाथ मन्दिर, जानकी मन्दिर तथा पाथिभरा मन्दिर जस्ता गन्तव्यहरूले नेपाललाई अन्तर्राष्ट्रिय पर्यटनको प्रमुख केन्द्र बनाउन सक्ने बताए। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले कम्युनिस्टहरूसँग काँधमा काँध मिलाउँदै हिँडेका कारण पार्टीले आफ्नै चाल बिर्सनु परेको टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार भातृ संगठन नेपाल थारू संघ प्रथम महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। पार्टीले आफ्नो चाल खोज्न भातृ संगठनहरूको अधिवेशन सुरु गरेको उनको भनाइ थियो। आङदाम्बेले थारू संघको अधिवेशन काङ्ग्रेसको संकल्पको शङ्खघोष भएको पनि जिकिर गरे। काङ्ग्रेसले टोपी लगाउनेदेखि धोती लगाउनेसम्म, बक्खु लगाउनेदेखि कछाड लगाउनेसम्म भाषा, वेशभूषा, संस्कृति र भूगोलका विविधताबीच राष्ट्रिय एकता, आपसी सद्भाव र सहकार्यको भावना बलियो बनाउने उनको भनाइ थियो। लोकतान्त्रिक मूल्य र मान्यतामा संसदको गरिमा केवल संख्याले मात्र निर्धारण नहुने नेता आङदङ्बेले बताए।
समता समाचारमा अब आर्थिक समाचार। खानी तथा भूगर्भ विभागले पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य गरेको छ। विभागले व्यावसायिक उत्खननका लागि विभाग र चाइना जियोलोजिकल सर्वेबीच थप सम्झौताका लागि आन्तरिक तयारी गरेको हो। पेट्रोलियम पदार्थको आन्तरिक उत्पादनका लागि चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाले दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पहिलो चरणको ड्रिलिङ अन्वेषण कार्य लगायत सकिएको जनाएको छ। पेट्रोलियम पदार्थको ड्रिलिङ र अन्वेषण कार्यहरू सम्पन्न गरेको विभागले व्यावसायिक उत्पादन सुरु गर्न उक्त सम्झौताका लागि विभागले आवश्यक सहयोग प्राप्त गर्न सरकारसँग समन्वय गरेको हो। विभागले चीनको प्राविधिक टोलीसँगको सहकार्यमा हालै seismic survey, geological survey, ग्रामटो telluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे सम्पन्न गरेको पेट्रोलियम अन्वेषण परियोजनाका निमित्त प्रमुख धर्मराज खड्काले जानकारी दिए। पेट्रोलियम पदार्थ उत्खनन तथा भण्डारण परिमाणको अध्ययनका लागि गरिएको नमुना परीक्षणले समेत पेट्रोल र प्राकृतिक ग्यासको सम्भावनालाई पुष्टि गरेको जनाएको छ। परियोजनाको सफल कार्यान्वयन हुन सके पेट्रोल र प्राकृतिक ग्यासको आयातमा खर्च भइरहेको ठूलो रकम कटौती गर्न सकिने बताएको छ। यसले आयात प्रतिस्थापनका साथै मुलुकको आर्थिक विकासमा सहयोग पुग्नेछ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ समाचारमा। देशका विभिन्न भागमा आएको बाढी, पहिरो र सडक मर्मतका कारण मुख्य राजमार्गहरूको आवागमन नराम्रोसँग प्रभावित भएको छ। शनिबार बिहान 11 बजेसम्मको अद्यावधिक विवरण अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका विभिन्न सडक खण्डहरूमा कतै सवारी साधन पूर्ण रूपमा रोकेका छन् भने कतै मुस्किलले एकतर्फी मात्रै सञ्चालन भइरहेको छ। अवरोधको सबैभन्दा ठूलो मार कोशी प्रदेशको पाँचथर जिल्लामा परेको छ। जेठ 8 गते आएको बाढी र पहिरोका कारण पाँचथरको याङबरक गाउँपालिका अन्तर्गत पर्ने मध्य पहाडी लोकमार्गका विभिन्न खण्डहरू पूर्ण रूपमा अवरोध भएका छन्। पाङबरक वडा नम्बर 3 को ओयाम बजार र रिजाल भिरमा पहिरो खस्दा तथा वडा नम्बर 2 को दोभानमा बाढी आउँदा उक्त लोकमार्ग पूर्ण रूपमा ठप्प भएको हो। यसैगरी कोशी प्रदेशकै भोजपुर नगरपालिका 5 बोखिम स्थित मध्य पहाडी लोकमार्गमा बाढीका कारण जेठ 12 गतेदेखि अवरुद्ध भएको बाटो वैकल्पिक मार्गसहित एकतर्फी सुचारू गरेको छ। सङ्खुवासभाको मकालु गाउँपालिका 3 नयाँ बस्तीमा खसेको पहिरोका कारण कोशी राजमार्ग पनि एकतर्फी रूपमा मात्र सञ्चालनमा रहेको छ। यता बागमती प्रदेश अन्तर्गत राजधानी प्रवेश गर्ने छोटो दूरीको मार्गका रूपमा चिनिने कुलेखानी सडक खण्ड करिब एक महिनाका लागि बन्द भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 2 र 4 अन्तर्गत पर्ने महालक्ष्मीमा जेठ 15 गतेदेखि करिब 100 मिटर सडक ढलान गर्ने कार्य सुरु भएकाले कुलेखानी फाखेल झुमाने फर्पिङ काठमाडौँ सडक खण्डको ढलान कार्य नसकेसम्म आवागमन रोकिएको हो। त्यसैगरी काभ्रेपलाञ्चोकको खुरकोट नेपालथोक कटुन्जे बेसी चल्ने बीपी राजमार्ग सडक खण्डमा सम्भावित बाढीको जोखिमलाई मध्यनजर गर्दै सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाएको छ। गण्डकी प्रदेशका सडकहरू पनि पहिरोको चपेटाबाट अछुतो छैनन्। म्याग्दी जिल्ला हुँदै मुस्ताङ जोड्ने बेनी जोमसुङ सडक खण्डका विभिन्न स्थानमा खसेको पहिरोले यात्रा जोखिमपूर्ण बनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 जलधले र रघुगङ्गा गाउँपालिका वडा नम्बर 3 तल्लो बैसरी र रघुगङ्गा 1 उपल्लो बैसरीमा क्रमशः जेठ 16 गते, जेठ 7 र जेठ 12 गते खसेको पहिरो पन्छाएर सडक एकतर्फी सुचारू गरिएको छ। त्यसैगरी स्याङ्जाको गल्याङ नगरपालिका 8 कराडी स्थित सिद्धार्थ राजमार्गमा शनिबार बिहान खसेको पहिरोका कारण उक्त सडक खण्ड पनि एकतर्फी मात्रै सञ्चालनमा आएको छ। कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्लामा पनि सम्भावित पहिरोका कारण यातायात सञ्चालनमा रोक लगाएको छ। हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 2 स्थित हिल्सा सिमीकोट सडक खण्ड पूर्ण रूपमा सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाएको छ। झापाको दमकमा बोरामा बाँधेर रतुवा नदीमा फालिएको अवस्थामा एक महिलाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार दमक नगरपालिका वडा नम्बर 10 स्थित सेतुमारी पुलमुनि एक महिलाको शव फेला परेको हो। बोरामा बाँधेर रतुवा नदीमा फालिएको अवस्थामा शनिबार बिहान 10:30 बजे शव फेला परेको प्रहरीले जनाएको छ।
महिलाको कपाल र हात बाहिर निकालिएको र शरीर बोराभित्र रहेको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। असमको पञ्चदेवल विनायक नगरपालिका 4 थापामोड स्थित मध्य पहाडी राजमार्गमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। प्रादेशिक अस्पताल सुर्खेतमा उपचारका क्रममा शनिबार मकवानपुरको हेटौँडा उपमहानगरपालिकाका 41 वर्षीय नवीन तुलाधर र बर्दियाको बाँसगढी नगरपालिका 5 का 45 वर्षीय रामप्रकाश थारूको मृत्यु भएको हो। घाइते सिराहाको कल्याणपुर नगरपालिका 10 का 27 वर्षीय सन्तकुमार शाह, बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 5 का 28 वर्षीय राज राजेन्द्र भीमराज चट्टान गुप्ताको अवस्था गम्भीर र स्याङ्जाको भीमखोला गाउँपालिका 4 का अर्जुन कुमार पौडेलको अवस्था मध्यम रहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। दार्चुलाबाट जुम्लातर्फ जाँदै गरेको सल्लोक आश्रम जनकपुरको बा प्र 01027 च 2277 नम्बरको जीप शुक्रबार सडकबाट 200 मिटर तल खसेको हो। डडेलधुराको आलिताल गाउँपालिका 1 बन्तालका 16 वर्षीय किशोर अनिल विकको करेन्ट लागेर मृत्यु भएको छ। चार्ज भइरहेका बेला अनिलले मोबाइल चलाउँदा करेन्ट लागेको बताएको छ। शुक्रबार बेलुकी आफ्नै घरको सुत्ने कोठामा मोबाइल चार्जमा लगाएर चलाइरहेका बेला उनलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका विकलाई उपचारका लागि डडेलधुरा अस्पताल लगिएको थियो। अस्पतालमा चिकित्सकले परीक्षण गर्दा उनलाई मृत घोषणा गरिएको जनाएको छ। हरेक महिनाको तेस्रो शनिबार नियमित रूपमा सञ्चालन हुँदै आएको सृजनशील साहित्यिक समाज सिसास भैरवा रूपन्देहीको 269औं सङ्गम सम्पन्न भएको छ। सिद्धार्थनगर 8 स्थित शहीद स्मृति पुस्तकालयमा सिसासका अध्यक्ष सरु गेवालीको अध्यक्षता, साहित्यकार डाक्टर लक्ष्मी पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा वरिष्ठ साहित्यकारहरू वनमाली निराकार, विजय सागर, रुद्र गेवालीका साथै स्रष्टाहरू प्रकाशलाल श्रेष्ठ, गोपाल प्रसाद अर्याल, लक्ष्मी प्रसाद अधिकारी, तिलक लामिछाने, नारायण प्रसाद भण्डारी, कमल पोखरेल निश्चल, सावित्री घिमिरे, सीता ढुङ्गाना, राधा भट्टराई, मीना छेत्री बलाल र छवि गेवाली लगायतले आफ्ना साहित्यिक रचना तथा मन्तव्य प्रस्तुत गरेका थिए। नवोदित स्रष्टाहरूको सक्रियता र नेतृत्वमा 2060मा स्थापित सिसासले मासिक सङ्गम सञ्चालनका साथै सोपान साहित्यिक पत्रिका प्रकाशन, कृति विमोचन तथा साहित्यकार कलाकारहरूलाई सम्मान पुरस्कार प्रदान गर्दै आएको छ। कार्यक्रम संस्थाका सचिव रामराज गौतमले सञ्चालन गरेका थिए। रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले बागलुङको एक विद्यालयलाई विभिन्न शैक्षिक तथा प्राविधिक सामग्री सहयोग गरेको छ। क्लबले जैमिनी नगरपालिका 5 स्थित श्री सर्वोदय जनक माध्यमिक विद्यालयमा 10वटा कम्प्युटर सहितको प्रयोगशाला स्थापना गर्नुका साथै विद्यार्थीहरूलाई 200 थान विद्यालय झोला र विपन्न 5 जना विद्यार्थीहरूलाई विद्यालय पोसाक हस्तान्तरण गरेको हो। रोटरीको आदर्श वाक्य सर्भिस एभोभ सेल्फलाई आत्मसात गर्दै आयोजित यस कार्यक्रमको अध्यक्षता क्लबका अध्यक्ष रोटेरियन विष्णु शर्माले गरेका थिए। कार्यक्रमको प्रमुख अतिथि एवं जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माले कम्प्युटर प्रयोगशालाको उद्घाटन गर्दै यसले विद्यार्थीहरूलाई डिजिटल शिक्षामा जोड्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे। उनले शिक्षा क्षेत्रमा रोटरी क्लबले पुर्याएको योगदानको प्रशंसा गरे। त्यस्तै क्लबका अध्यक्ष शर्माले विद्यार्थीहरूको उज्जवल भविष्यका लागि क्लब निरन्तर क्रियाशील रहने प्रतिबद्धता जनाए। विद्यालयका प्रधानाध्यापक भवानी आचार्यले प्राप्त सहयोगप्रति आभार प्रकट गर्दै कम्प्युटर प्रयोगशालाको प्रभावकारी उपयोग गरिने बताए। उक्त समारोहमा विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तेजेन्द्र केसी, शिक्षक अभिभावक सङ्घका अध्यक्ष रवि प्रसाद शर्मा, रोटरी डिस्ट्रिक्ट 3292 का आइसिएम चेयर रोटेरियन कृष्ण पाण्डे, पूर्व अध्यक्ष रोटेरियन हिरा बहादुर शाह लगायत अन्य रोटेरियन तथा रोटेरियन स्याउसहरूको उपस्थिति रहेको थियो। विद्यालय परिवारले रोटरी क्लबप्रति हार्दिक कृतज्ञता ज्ञापन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविराम अवधि थप गर्ने तथा हर्मुज जलमार्ग मध्य पुनः पूर्ण रूपमा सञ्चालनमा ल्याउने विषयमा सम्भावित सम्झौताबारे छलफल गरेको भए पनि अन्तिम निर्णय भने गरेका छैनन्।
व्हाइट हाउसमा राष्ट्रिय सुरक्षा सल्लाहकारहरूसँग करिब 2 घण्टा लामो बैठक सम्पन्न भएपछि पनि यस विषयमा कुनै अन्तिम निष्कर्षमा नपुगेको अमेरिकी प्रशासनका एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। राष्ट्रपति ट्रम्पले अमेरिकाका सुरक्षा चासोहरू सम्बोधन हुने तथा इरानको आणविक कार्यक्रमलाई नियन्त्रणमा राख्ने सुनिश्चितता भएको अवस्थामा मात्र सम्झौता अगाडि बढाउने धारणा व्यक्त गरेको बताएको छ। यसअघि अमेरिका र इरानका प्रतिनिधिहरूबीच प्रारम्भिक सहमति भएको खबर सार्वजनिक भएको थियो। प्रस्तावित सहमति अनुसार हालको युद्धविरामलाई थप 60 दिनसम्म कायम राख्ने र इरानको आणविक कार्यक्रमबारे थप वार्ता गर्ने विषय समावेश छ। राष्ट्रपति ट्रम्पले इरानले भविष्यमा आणविक हतियार विकास नगर्ने प्रतिबद्धता जनाउनु पर्ने, होर्मुज जलमार्ग मध्य अन्तर्राष्ट्रिय जहाज आवागमनका लागि खुला राखिनुपर्ने तथा समुद्री मार्गमा रहेका बारुदी उपकरणहरू हटाउनुपर्ने धारणा राखेका छन्। उता इरानका संसद अध्यक्ष तथा प्रमुख वार्ताकार मोहम्मद बाघेर गालिबाफले विश्वास केवल व्यावहारिक कदमबाट स्थापित हुने बताएका छन्। उनले दुवै पक्षबाट ठोस कार्यान्वयन भएपछि मात्र थप प्रगति सम्भव हुने धारणा व्यक्त गरे। अमेरिका र इरान बीचको वार्ता जारी रहे पनि सम्भावित सम्झौताबारे अन्तिम निर्णय आउन अझै केही समय लाग्ने देखिएको छ। अब लागौं खेलकुद समाचारतर्फ। साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकप 2026 का लागि 26 सदस्यीय अन्तिम टोली घोषणा गरेको छ। टोलीको कप्तानी लियोनल मेसीले गर्नेछन्। 38 वर्षीय मेसीले यसपटक आफ्नो छैठौं विश्वकप खेल्दैछन्। यसअघि उनी क्रिस्टियानो रोनाल्डोसँगै पुरुष फुटबलमा 6वटा विश्वकप खेल्ने दुर्लभ कीर्तिमान बनाउने खेलाडी बनेछन्। यससँगै उनी क्रिस्टियानो रोनाल्डोसँगै पुरुष फुटबलमा 6वटा विश्वकप खेल्ने दुर्लभ कीर्तिमान बनाउने खेलाडी बन्नेछन्। टोलीमा Emiliano Martinez, Lisandro Martinez, Cristian Romero, Alexis Mac Allister, Enzo Fernandez र लाउतारो मार्टिनेज जस्ता खेलाडी पनि समावेश छन्। विश्वकपमा अर्जेन्टिना समूह जेमा रहेको छ। उसले जुन 17मा अल्जेरिया विरुद्ध पहिलो खेल खेल्नेछ। त्यसपछि अस्ट्रिया र जोर्डनसँग प्रतिस्पर्धा गर्नेछ। समता समाचार सकिएको छ। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा महिला अधिकार र लैङ्गिक समानता कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको उद्घोष। स्वास्थ्यमा समस्या देखिएपछि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड उपचारका लागि भर्ना। दैलेखमा पेट्रोलियम पदार्थको सफल नमुना परीक्षण, व्यावसायिक उत्खननका लागि चिनिया टोलीसँग दोस्रो चरणको सम्झौता तयारी। बाढी र पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध, यात्रुहरूले शास्ति भोग्दै। र स्टार खेलाडी लियोनल मेसीको कप्तानीमा फिफा विश्वकप 2026 का लागि अर्जेन्टिनाको 26 सदस्यीय टोली घोषणा। हवस् त आजलाई समाचार सकियो। समाचार शाखाका सम्पूर्ण सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।